नमस्कार, कार्यक्रम रोजगार सरोकारमा तपाईलाई स्वागत छ। म सरिता खड्का
अनि म सञ्जिता धामी।
व्यवस्थित वैदेशिक रोजगारी र सुरक्षित गन्तव्यका विषयमा वैदेशिक रोजगारीका विभिन्न पाटोका विषयमा छलफल गर्ने कार्यक्रम हो रोजगार सरोकार।
नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम रोजगार सरोकार देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
वैदेशिक रोजगारीप्रति नेपालीहरू दिन प्रतिदिन बढ़ी आकर्षित भइरहेका छन्। गाउँ शून्य पारेर परदेशिने युवाको संख्या बढ्दो छ। देशमा रहेको चरम बेरोजगारीबाट भाग्दै दिनहुँ हजारौं नेपाली विदेशिन्छन्। वैदेशिक रोजगारीले समाजमा सक्षम, उर्वर र सृजनशील युवा जनशक्ति विदेश पलायन हुँदा नेपाल बालबालिका र वृद्ध वृद्धा मात्र बस्ने थलो बन्दै गएको छ। वैदेशिक रोजगारीले देशमा गरिबी निवारण र रेमिटेन्स भित्र्याउने काम गर्नु सकारात्मक भए पनि त्योभन्दा बढ़ी नकारात्मक प्रभाव पर्ने गरेको छ। सबैभन्दा पहिला वैदेशिक रोजगारसँग जोडिएका केही गतिविधि।
वैदेशिक रोजगारीका नाममा हुने ठगीका उजुरी पछिल्लो वर्षमा 57% ले बढ़ेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2079-80मा 3356 उजुरी र आर्थिक वर्ष 2080-81मा 7763 वटा उजुरी दर्ता भएका छन्। यो संख्या अघिल्लो आर्थिक वर्ष भन्दा गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका क्रममा भएका ठगीका उजुरीको संख्या 4406 ले बढ़ेको छ। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा गाउँघरकै दाजुभाइ दिदीबहिनी, आफन्त र शहरका वैदेशिक रोजगार व्यवसायी company, travel agency, education consultancy लगायतबाट ठगिने गरेका छन्। विभागका अनुसार आर्थिक वर्ष 2079-80मा वैदेशिक रोजगारीका क्रममा ठगी भएका उजुरीको संख्या 3356 रहेको छ। आर्थिक वर्ष 2078-79मा वैदेशिक रोजगारी ठगीका नाममा परेका उजुरीको संख्या 1742 वटा थिए। तीन आर्थिक वर्षको तथ्याङ्क विश्लेषण गर्दा पछिल्लो आर्थिक वर्ष 2080-81मा 7763 उजुरी दर्ता भएका छन्। यो हेर्दा उजुरी गर्ने उच्च दरमा बढ़ेको स्पष्ट हुन्छ। इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा केयर गिभरमा काम गर्नका लागि दोस्रो चरणमा 3461 जनाको आवेदन स्वीकृत भएको छ। वैदेशिक रोजगार विभागका अनुसार दोस्रो चरणमा केयर गिभरका लागि आवेदन दिएका 4024 जना मध्ये 1863 पुरूष र 1598 महिला गरी 3461 जनाको आवेदन स्वीकृत भएको हो। कागजात नपुगेका तथा रित नपुगेका कारण 197 पुरूष र 124 महिला गरी 321 जनाको आवेदन रद्द भएको विभागले जनाएको छ। वैदेशिक रोजगारीमा जाने कामदारलाई महँगो ब्याजबाट जोगाउन दिन लागि बिना धितो ऋण व्यवस्था कार्यान्वयन गर्न सरकार तयार भएको छ। नेपाल राष्ट्र बैंकले भर्खरै सार्वजनिक गरेको मौद्रिक नीतिमा बिना धितो कर्जा उपलब्ध गराउने व्यवस्था भएपछि श्रम, रोजगार तथा सामाजिक कल्याण मन्त्रालयले कार्यान्वयन प्रक्रिया शुरू गर्न लागेको हो। यसले वैदेशिक रोजगारीमा जान चाहने युवालाई महँगो ब्याजमा ऋण लिनबाट जोगाउने आशा गरिएको छ। वैदेशिक रोजगारीमा विभिन्न देश जान चाहने युवा कामदारले महँगो ब्याजमा ऋण लिनुपर्ने बाध्यता हटाउन सरकारले बिना धितो कर्जाको व्यवस्था गर्ने भएको हो। महँगो ब्याजमा ऋण लिँदा उनीहरूको कमाईको महत्वपूर्ण हिस्सा त्यसैमा खर्च हुने अवस्था रहेको छ। वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जानेको सामाजिक सुरक्षा कोषमा आबद्धताको संख्या 10 लाख नाघेको छ। वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जानेलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन अनिवार्य गरिएको छ।
वैदेशिक रोजगारीमा विदेश पठाउने भन्दै करिब 2 करोड़ रूपियाँ ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको कर्जनहा नगरपालिका 6 का 32 वर्षका गुणेश कुमार ठाकुर रहेका छन्। नेपाल सरकारले वैदेशिक रोजगारमा गएका नेपालीलाई पनि सामाजिक सुरक्षा कोषमा जोड्न शुरू गरेको छ। सामाजिक सुरक्षा कोषले 2079 चैत्र 8 गतेदेखि वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका नेपालीलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराएको थियो। सामाजिक कोषमा आबद्ध भएपछि ती श्रमिकले पनि विभिन्न सुविधा पाउन थालेका छन्। कोषबाट सुविधा पाउन वैदेशिक रोजगारीमा गएकाहरूले मासिक रूपमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको कम्तीमा 21.33% रकम कोषमा जम्मा गर्नुपर्ने हुन्छ।
सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा जानेका लागि मात्र होइन, स्वदेश फर्किएका र स्वदेशमै स्वरोजगार गरिरहेकाहरूलाई पनि समेट्ने काम गरिरहेको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाका फाइदा धेरै छन्। यसले बचत गर्ने बानीलाई पनि मद्दत गर्छ।
आजको कार्यक्रम रोजगार सरोकारमा हामी सामाजिक सुरक्षा कोष के हो, यसमा कसरी जोडिने, सामाजिक सुरक्षा कोषमा जोडिँदा के के फाइदा हुन्छन्, हामीले सामाजिक सुरक्षा कोषका सूचना अधिकारी उत्तमराज नेपालसँग कुराकानी गरेका छौं। अब सुनौ उहाँसँग गरिएको यो कुराकानी।
स्वागत छ यहाँलाई नेपाल एफएम नेटवर्कमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
पछिल्लो समय नेपाल सरकारले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई पनि सामाजिक सुरक्षा कोषमा जोड्न शुरू गरिसकेको छ। त्यसबाट धेरै युवाहरूले सेवा सुविधा पनि पाइराख्नु भएको छ होला। तर अझै धेरैलाई यो विषयमा जानकारी नहुन पनि सक्छ, सामाजिक सुरक्षा कोष के हो भन्ने थाहा नहुन पनि सक्छ। त्यसैले सबैभन्दा पहिले चाहिँ सामाजिक सुरक्षा कोष भनेको के हो, यसको बारेमा केही भनिदिनुहोस् न।
सामाजिक सुरक्षा भनेको प्रत्येक श्रमिकलाई उसको जीवनकालमा आइपर्ने विभिन्न जोखिमहरू, बिरामी पर्दाखेरिको होस् अथवा सुत्केरी हुँदाको अवस्था होस्, दुर्घटना हुँदाको अवस्था होस्, आफ्नो जो काम गर्ने मान्छे हुनुहुन्छ उहाँको डेथ हुँदाको अवस्था होस् अथवा वृद्ध अवस्थामा जति बेला उहाँहरूको इन्कम रेगुलारिटी हुँदैन त्यति बेलाको सुरक्षाको लागि यो श्रमिकको सम्पूर्ण सुरक्षा को एउटा कवच चाहिँ सामाजिक सुरक्षा हो। र यसलाई बुझ्ने क्रममा यो मूलत युनिभर्सल हेल्थ कभरेज एचिभ गर्ने र नेपाललाई पेन्सनेबल सोसाइटी बनाउने मेन भेल्यु स्थापना गर्न स्थापित सामाजिक सुरक्षा कोष हो। हजुरले भने जस्तै नेपाल सरकारले रिसेन्टली वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा दिनुपर्छ भनेर वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको लागि सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि त्यो पनि स्वीकृत गरेर कार्यान्वयनमा आइसकेको अवस्था हो। यसले गर्दाखेरि यो एयरपोर्टका 5-6 वटा चिजहरूलाई यसले एड्रेस गर्दछ। जुन चिज हामीले अहिले देखिराखिरहेछौँ, यहाँबाट हाम्रो एयरपोर्टमा 1500देखि 1700 मान्छे जानुहुन्छ। अनि त्यो मान्छे गइसकेपछि धेरैले राम्रै प्रोडक्ट दिनुभएको छ, धेरैले हामीलाई रेमिट्यान्स एउटा डिपेन्डेन्ट भनौँ न, रेमिट्यान्सको कारणले गर्दाखेरि देशलाई कन्ट्रिब्युसन गरिराख्नु भएको छ। तर त्यसको साथसाथै 3-4 वटा अलिकति हामीलाई कारुणिक लाग्ने अवस्थाहरू सिर्जना भएका छन्। त्यो भनेको प्रत्येक दिन 5देखि 7वटा लास आउँछन्। श्रमिकहरूको हात खुट्टा काटिएको छ अथवा अङ्गभङ्ग भएको छ। अङ्गभङ्ग भएको अवस्थामा उहाँहरूले कुनै पनि सामाजिक सुरक्षा पाउनुहुन्न। त्यति मात्र होइन, त्यति गल्फ कन्ट्रीमा गएर उहाँहरूले पसिना चुहाउनुहुन्छ र त्यो पसिना चुहाउँदाखेरि पनि उहाँहरूको परिवार, उहाँको श्रीमती अथवा छोराछोरी बिरामी हुँदाखेरि कुनै पनि राज्यको संयन्त्रले नहेर्ने अवस्थामा जो व्यक्ति अनफर्चुनेटली बाकसमा आएको छ उसको परिवारलाई पेन्सन प्रदान गर्ने जो व्यक्तिले आफ्नो हात खुट्टाहरू गुमाएको छ ती व्यक्तिलाई आजीवन निवृत्ति भरण दिने, त्यो वृत्ति दिने र यहाँ चाहिँ गल्फ कन्ट्रीमा त्यस्तो तरिकाले काम गरिराख्नुभएका व्यक्तिहरूलाई यहाँ नेपालमा उहाँको म्याडम अथवा 18 वर्षसम्मका बच्चा बच्चीलाई उपचार गराउँदाखेरि सुविधा दिने यो स्किम वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई सामाजिक सुरक्षाको स्किम हो।
यति राम्रो कार्यक्रम रहेछ। जो वैदेशिक रोजगारीमा गएकाहरू हुनुहुन्छ सामाजिक सुरक्षा कोषमा जोडियो भने चाहिँ यति धेरै फाइदाहरू हुने रहेछन्। तर कतिपयलाई चाहिँ यसमा कसरी जोडिने, कसरी आबद्ध हुने भन्ने थाहा नहुन पनि सक्छ। यो सामाजिक सुरक्षा कोषमा जोडिन चाहिँ के गर्ने, कसरी जोडिने यसमा?
आबद्धता वैदेशिक रोजगारीमा जाने औपचारिक अनौपचारिक स्वरोजगारको आबद्धता गर्ने प्रक्रिया फरक फरक छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको आबद्धता, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको आवश्यक आबद्धता गर्ने तरिका चाहिँ श्रम स्वीकृति गर्दाखेरि उहाँहरूले जसरी अन्य इन्सुरेन्सहरूलाई तिर्नुहुन्छ त्यस्तै तरिकाले श्रम स्वीकृति गर्दाखेरि सामाजिक सुरक्षा कोषमा एक पटक चाहिँ अनिवार्य राख्नुपर्छ। तर त्यसभन्दा पछाडि अब त्यो सुविधा पाउनको लागि नियमितता चाहिन्छ। नियमितताको लागि उहाँहरूले यो कुराहरूमा अवेर हुनु पर्यो कि यो वैदेशिक रोजगारीमा जाँदाखेरि गरिएको पैसा कस्ट होइन, इन्भेस्टमेन्ट हो। र यसरी नियमितता गर्यो भने यसले बुढेसकालको पेन्सन समेत सुनिश्चितता गर्छ अनि यो आफ्नो परिवारको हेल्थ को कुराहरूलाई होइन, औषधि उपचार गर्ने कुराहरूलाई पनि सुनिश्चित गर्छ। त्यसैले यसलाई नियमितता गर्नुपर्छ। नेपालबाटै पनि नियमित रूपमा पैसा कलेक्सन गर्न सम्भव छ। विदेशबाट पनि हाम्रो पेमेन्ट गेटवेका विभिन्न च्यानलहरू छन्, त्यो त्यहाँबाट पनि उहाँहरूले आफ्नो महिनै पछि जम्मा गर्न सक्नुहुन्छ योगदान।
हजुर।
त्यसैले गर्दाखेरि उहाँहरूलाई के कुरा आवश्यक, उहाँहरूले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि यो एउटा कस्ट होइन, यो इन्भेस्टमेन्ट हो। यसले आफू लगायत आफ्नो परिवारको सुरक्षा इन्स्योर गर्छ। त्यसैले नियमित पैसा हाल्नुपर्छ। नियमित पैसा नेपालबाट पनि उहाँको परिवारले पनि उहाँको अथोरिटी लिएर हाल्न सक्नुहुन्छ भने विदेशबाट आफू पनि हाल्न सक्नुहुन्छ।
पक्कै पनि एकदमै राम्रो छ सामाजिक सुरक्षा कोषमा। धेरैलाई यो विषयमा जानकारी नहुन पनि सक्छ। के हुन्छ त अब सामाजिक सुरक्षा कोषमा सामेल हुँदा, आबद्ध हुँदा के हुन्छ त भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ। वैदेशिक रोजगारीमा जति जानुहुन्छ उहाँहरू सबैजना आबद्ध नभएको पनि हुन सक्छ। खास गरी यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा यसका फाइदाहरू चाहिँ के के छन्, यसरी एक दुई नम्बरमा भन्नुपर्दा यसका फाइदाहरू के के छन् भनिदिनुहोस् न।
यो सामाजिक सुरक्षा मूलत नेपाल सरकारले औपचारिक क्षेत्रका श्रमिकलाई आबद्ध गर्न ल्याएको एउटा प्रोग्राम थियो सबभन्दा सुरुमा।
हजुर।
यसले अघि नै मैले भनिसकेँ, उसको जीवनकालमा आइपर्ने जोखिमहरू यसले न्यूनीकरण गर्न प्रशस्त सहयोग गर्छ। उदाहरणको लागि औपचारिक क्षेत्रको जो श्रमिक हुनुहुन्छ उहाँ र उहाँको परिवारले 1 लाखसम्म औषधि उपचार सुविधा पाउनुहुन्छ। औषधि उपचारको पनि अलिकति हाम्रो मोडालिटी थोरै फरक छ। त्यो फरक मोडालिटी भनेको के भने हामीले सरकारी तथा निजी मेडिकल कलेज पनि अस्पतालहरू, तिनै किसिमका अस्पताल हामीसँग आबद्ध छन् र उहाँहरूले सरकारी रेटको 80% डिस्काउन्ट, 80% डिस्काउन्ट पाएर सुविस्ताले प्रायोरिटी, रेस्पेक्ट एन्ड स्माइलिङ त्यो हस्पिटलबाट डेलिभरी गर्दाखेरि त्यो तिनवटा चिजहरू उहाँहरूले गर्नुपर्छ।
हजुर।
र हाम्रो क्लाइन्ट कार्ड लिएर जान्छ, केवाइसी अपडेट गरिसकेपछि उसको सबै कुरा त्यहाँ देखिन्छ। देखिसकेपछि उसले थोरै मूल्यमा गुणस्तरीय स्वास्थ्य सुविधा उसले पाउन सक्छ। त्यसैले यो चाहिँ स्पाउस र उसको कन्ट्रिब्युटरको सुविधा हो भने म्याटर्निटीको केसमा म्याटर्निटी केयरमा 17,300 अहिले नेपाल सरकार तोकेको न्यूनतम स्यालेरी एकमुष्ट उहाँलाई जान्छ। र अर्को कुरा के भने सामाजिक सुरक्षा कोषको चाहिँ सबै सुविधाहरू अनलाइन नै भएको कारणले गर्दाखेरि उहाँले हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको बच्चा जन्मियो, बच्चा जन्मिएपछि डाक्टरले लेखिदियो तपाईँको बच्चा जन्मियो भनेर केही कुरा लेखिसकेपछि उहाँले सबै डकुमेन्ट पुर्याएपछि हामीले त्यही दिनै पैसा हाल्छौँ। त्यो म्याटर्निटी केयरको कुरा भयो भने 98 दिनसम्म उपलब्ध हुने म्याटर्निटी लिभमा 60 दिनको इम्प्लोयरले बिदा बाबतको पैसा दिनुपर्छ भने बाँकी 38 दिनको उसले सामाजिक सुरक्षामा योगदान गरेको रकमको आधारमा 60% उसले बिरामी त्यो म्याटर्निटी लिभको पनि पैसा पाउँछ।
हजुर।
3 महिनासम्मको इन्फ्यान्टको अहिलेकै त्यो 1 लाखको सिलिङ अन्तर्गत रहेर त्यो उपचार पनि पाउँछ। दुर्घटनाको हकमा सामान्य दुर्घटना हुँदाखेरि 7 लाख र कामको सिलसिलामा हुने दुर्घटनाको अनलिमिटेड लायबिलिटी सामाजिक सुरक्षा कोषले बियर गर्छ। कसैको अनटाइमली अनफर्चुनेटली डेथ भयो कोही कन्ट्रिब्युटरको भनेपछि उसलाई अन्तिम संस्कार स्वरूप 25,000 दिइन्छ उसको परिवारलाई।
हजुर।
उसलाई उसको जति पैसा जम्मा भएको छ त्यो पैसा पनि उसलाई फिर्ता गरिन्छ र 100% सम्म पेन्सन उसको नियमित रूपमा जान्छ। उदाहरणको लागि कसैले 31,000 रुपियाँ सामाजिक सुरक्षा कोषमा जम्मा गरेको थियो र उसको बच्चा 18 वर्षभन्दा मुनिको थियो भने उसको स्पाउसलाई 60,000 र बच्चा 18 वर्ष 21 वर्ष पुरा नहुन्जेलसम्म 40,000 गरेर 1 लाख रुपियाँ मासिक पेन्सन उसको परिवारमा जान्छ।
हजुर।
यो तेस्रो स्किम हो भने चौथो स्किम चाहिँ एउटा रिटायरमेन्ट स्किम छ। जति बेला श्रमिकले रिटायर, जुन अहिले 60 वर्ष नपुगी पाइन्न भन्ने कन्सेप्ट आइरहेको छ, त्यो कन्सेप्ट भनेको रिटायरमेन्ट कन्सेप्ट हो। त्यसैले गर्दाखेरि जति पैसा जम्मा भएको छ त्यसको 26%, 8.33 भने 26% त्यो पैसा रिटायरमेन्ट स्किमको रूपमा कोषले राजीनामा दिएर अनलाइन प्रोसेस गरेर फिर्ता गर्छ भने बाँकी रहेको रकम नेपालको अहिलेको लेबर मार्केटको परिप्रेक्ष्यमा पेन्सनेबल एज 60 हो, त्यो पछि महिनै पछि उसलाई पेन्सन स्वरूप उपलब्ध गराइन्छ।
सामाजिक सुरक्षा कोषले चाहिँ यति राम्रा कामहरू चाहिँ गरिरहेको छ, तर जब सेवा लिने कुराहरू हुन्छ नि त्यतिखेर चाहिँ सरकारले ढिलासुस्ती गर्छ, यो प्रक्रिया चाहिँ झन्झटिलो हुँदो रहेछ भन्ने पनि कहीँ कतै सुन्नमा आउँछ। यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यस्तो अथेन्टिक नै भएन हजुरको। हाम्रो एसएसए को कल्चर भनेको अघि नै मैले भनिसकेँ, zero pending same day reimbursement. कुनैले तपाईँले आधिकारिक रूपमा कोही क्लाइन्टले, हामीले के भन्छौँ भने दो we are government, हामी गभर्मेन्ट इन्टाइटी चाहिँ हो, तर हाम्रो डेलिभरीमा प्राइभेट प्लस छ, छैन भने त्यसमा हामी एकाउन्टेबल हुन्छौँ।
हजुर।
हामीले कुनै पनि यहाँको सुविधाहरू अर्को दिन लाँदैनौँ। It means zero pending हो हाम्रो। र हस्पिटललाई तपाईँले बिमाले दिएको बुझ्नु होला, अर्कोले दिएको बुझ्नु होला, धेरै 3-4 वर्षपछि दिन्छ भन्छ नि, हस्पिटललाई हामीले सेम डे रिइम्बर्समेन्ट गर्छौँ।
हजुर। हजुर।
अर्को मोस्ट इम्पोर्टेन्ट चिज के भने एसएसए को एउटा मुख्य भेल्यु भनेको हायर डिग्री अफ इन्टिग्रिटी। तपाईँले यो कुरा प्रचार पनि गरिदिनुपर्छ। गभर्मेन्टले एक घुस नदिई त कामै गर्दैन, यो न्यारेटिभ छ नि त, होइन? हामी के कुरामा क्लेम गर्छौँ भने हामी एक्सनबाट हामी के कुरा क्लेम गर्छौँ भने higher sense of integrity on conduction. हामीले जति काम गर्छौँ उच्च सदाचारिता अवलम्बन गरेर नै हामी यो ठाउँमा आएको हो। कारण नभएदेखि 4 वर्ष अगाडि इस्टाब्लिस भएको सामाजिक सुरक्षा कोषमा अहिले 15 लाख योगदानकर्ता पुग्दैन थियो होला।
अहिलेसम्म चाहिँ कतिजना आबद्ध हुनुभयो यो सामाजिक सुरक्षा कोषमा?
अहिले त्यही 15 लाखको हाराहारीमा सामाजिक सुरक्षा कोषमा अहिले भनौँ न औपचारिक अनौपचारिक यो सबै सेक्टरका योगदानकर्ताहरू इनरोल हुनुभएको छ।
तपाईँले कुनै पनि झन्झट छैन, एकदमै सरल सजिलो तरिकाले हुन्छ भन्ने कुराको जानकारी त गराइसक्नुभयो। अब यो सेवा सुविधा पाउनलाई चाहिँ के गर्नुपर्छ? यसको प्रोसेसहरू पनि होला, के गर्नुपर्छ होला यसको लागि?
यसको लागि सबभन्दा अगाडि इम्प्लोयरले, कुनै पनि कम्पनीले सामाजिक सुरक्षा कोषमा कम्पनी दर्ता हुनु पर्यो।
हजुर।
कम्पनी दर्ता भइसकेपछि उसको कर्मचारीलाई दर्ता गराउनु पर्यो। कर्मचारीलाई दर्ता गराइसकेपछि नियमित रूपमा पैसा हाल्नु पर्यो। नियमित भनेको यहाँ प्रत्येक महिनाको 15 गते। एक्जाम्पलको लागि जेठ महिनाको कसैले पैसा हाल्यो भने असार 15 भित्रमा उसले पैसा हालिसक्नुपर्छ। अनि त्यो गर्ने, त्यति गरिसकेपछि उसले अब 3 महिनापछि मेडिकल सुविधा पाइन्छ भने त्यही एकै दिन कलेक्सन भएकै डेटबाट एक्सिडेन्टल सुविधा पाइन्छ। अनि त्यसपछि केवाइसी गर्नुपर्छ। केवाइसी नगरिकन कन्ट्रिब्युटर र उहाँको स्पाउस अथवा बच्चाको जति जो पर्ने उहाँहरूको फोटो देखिँदैन त्यसले केवाइसी गर्नैपर्छ।
हजुर।
अनि केवाइसी गरेपछि उहाँहरूले एसएसएफ एप पनि डाउनलोड गर्नुभयो हुन्छ, हाम्रो एसएसएफ एप छ। अनि सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने स्वास्थ्य सेवा उपलब्ध गराउने हस्पिटलहरू आबद्ध हस्पिटल भनेर कोषकै वेबसाइटमा छ, त्यो कुराहरू पनि उहाँले जानकारी राख्नुपर्छ। र त्यहाँ आफ्नो कार्ड लिएर गएर, अघि नै मैले भनिसकेँ, कार्ड देखाएर प्राइभेटमा पनि हाम्रा 85वटा हस्पिटल अहिले आबद्ध भइसकेका छन्। हाम्रा प्राइभेट हस्पिटल धेरै प्राइभेट हस्पिटल छन्, उनीहरूले सरकारी रेटमा दिन्छन्, उनीहरूले खुलेर दिन्छन्।
हजुर।
त्यसैले गर्दाखेरि उहाँहरूले कार्ड देखाइसकेपछि उसको त्यो सबै डिटेल त्यहाँ देखिन्छ, उहाँले कति कन्ज्युम गर्नुभएको छ, कति पैसा बाँकी छ, किनभने एक वर्षमा 1 लाखसम्म मेडिकल इन्सुरेन्सको सिलिङ हो भनेपछि त्यो हेरेर उहाँले ट्रिटमेन्ट दिनुहुन्छ। हस्पिटलले त्यहीँबाटै हामीलाई बिल पेस गर्छ।
हजुर, पक्कै पनि अब हामी अन्तिमतिर छौं। सामाजिक सुरक्षा कोषको बारेमा बुझ्न अथवा कसैलाई यसको बारेमा जानकारी लिनु पर्यो भने चाहिँ के गर्नुपर्छ?
हाम्रा धेरै च्यानलहरू छन्। हाम्रो आफ्नै फेसबुक आइडी छ, हाम्रो कल सेन्टर छ, 1116 हो कल सेन्टर।
हजुर।
हाम्रो एउटा ऱ्यापिड रेस्पोन्स टिमको नम्बर अगाडि नै डिस्प्ले गरिएको छ, त्यो ऱ्यापिड नम्बरको छ। र वेबसाइट एकदम ओपन छ र हाम्रो डे टु डे प्रत्येक चिज आरटीआई राइट टु इन्फर्मेसनले प्रत्येक महिनामा अथवा 6 महिनामा कहिले प्री डिस्क्लोज गर्नुपर्छ भनेर सूचना गर्छ भने हाम्रो डे टु डे हाम्रो ट्रान्जेक्सन कति भयो, हाम्रो के भयो भन्ने कुरा सबै कुराहरू चाहिँ हाम्रो वेबसाइटमा डेली अपडेट हुन्छ। त्यसैले हामी IT base छौँ, हामी ट्रान्सपरेन्ट छौँ। हाम्रो कल सेन्टर छ 1116 होइन, हाम्रो भाइबर ग्रुप छ, सबै चिज हामी विदेशमा पनि कम्युनिकेट गरिराखेका हुन्छौँ।
हजुर।
त्यसैले गर्दाखेरि अहिले हामीले आधुनिक इन्स्ट्रुमेन्ट लाएर हामीले कोषको भनौँ न प्रडक्टहरूलाई हामीले डिस्प्ले गरिराखेका।
हस्, यो महत्वपूर्ण समय दिनुभयो, सामाजिक सुरक्षा कोषको बारेमा यति राम्रो जानकारी गराइदिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you.
कार्यक्रम रोजगार सरोकारमा अब लागौं नाटकतर्फ।
तपाईलाई याद छ, गत साता जेलबाट छुटेर रूपाले उर्मिलाको कोठामा लगेको रने एकाएक हराएपछि खोजी शुरू भएको छ। रनेको भरमा विदेश जान आएका धादिङका 5 जना युवती पनि सँगै आएका छन्। उनीहरूको भेट रनेसँग भइसकेको छ।
मातृकासँग दुश्मनी साध्न पुराना पार्टनर धनश्यामको मान्छेको अपहरणमा परेका रने धन्न बाँचेर आएका छन्। पोखराबाट प्रहरीले उद्धार गरेपछि आएको रनेलाई उर्मिला र रूपाले जिम्मा लिएका छन्।
वैदेशिक रोजगारीमा ठगी मात्र होइन, गलत कारोबार पनि हुने गरेको खुल्दै गएको छ। एक हिसाबले मान्छे बेच्ने धन्दा पनि वैदेशिक रोजगारीबाटै हुने गरेको नाटकमा खुल्दै गएको छ।
आज चाहिँ रूपाको घर बनाउने जगको शिलान्यास हुँदैछ। राधा जति खुशी छन् रने पनि त्यति नै खुशी छन्। राधाहरू पनि सम्पर्कमा आइसकेका छन्।
हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो ममावह स्वाहा।
रने र रूपाको घर बनाउनु पनि सुरु भयो। गुरुले पूजा गर्नु र रूपाले जगको ढुङ्गा हाल्नु एकैचोटि भनेपछि यो घर चाहिँ निकै लक्षणको बन्ला जस्तो छ।
ताम आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यां हिरण्यं विन्देयं गामश्वं पुरुषानहं स्वाहा।
लक्षणको त हुन परिगयो नि उर्मिला दिदी, अब जिन्दगीमा एकपटक बनाउने घर न पर्यो।
अश्वपूर्णां।
यस्ती लक्षणकी रूपा दिदीले शिलान्यास गरेको भनेपछि त घर लक्षणको नहुने त कुरै छैन नि, होइन त?
ल भयो भयो, धेरै फुर्काउनु पर्दैन। उर्मिला दिदी, म खानेकुरा भाग लगाउँछु। अब यो घरको जग राख्ने काम पनि सकिगयो, केही खानु पर्यो नि।
लौ लौ, अब आज त जे ल्याएर दिए पनि टन्न खाइन्छ।
टन्न खानु त के छ र, पुरी तरकारी र चिया त हो नि।
खोइ मैले त गाउँले तरिकाले बनाएको पुरी तरकारी छ, अब सबैलाई मिठो लाग्ने हो कि नलाग्ने हो?
ए किन पिर गरेको राधा, मिठो नभए त झन् धेरै खाउला नि।
ल राधा, यो पुरी तरकारीको प्लेट सबैको हात हातमा देऊ त।
हस् ल लिनु उर्मिला दिदी, अब यहाँ भरिमा सबैले मान्ने मान्छे तपाईँ नै त हो नि, होइन त?
हो त है, म पनि निकै बुढी भएछु जस्तो छ। सबैभन्दा जेठो त मै हो कि क्या हो?
होइन क्या होइन, सबैभन्दा जेठो त नि ऊ त्यो घर बनाउने जुङ्गे ठेकेदार दाइ होलान् जस्तो लाग्यो है मलाई त।
त्यही त
होइन होइन, यो दाइ त दारी जुङ्गा नकाटेर मात्रै हो। दारी जुङ्गा काट्यो भने त म भन्दा पनि ह्यान्डसम देखिन्छन्।
हो र।
म कुरा गरिदिउ कि राधा ठेकदार नि बन्ने हो?
ल हेर, राधाको अनुहार कति रातो भएको, रनले जिस्काएको मात्रै हो, साँच्चै भन्ठानेको कि क्या हो?
छ्या, के कुरा गरे होला दाइले नि।
ल रने, अब घरको जग हालिसकियो। अब यो जिन्दगी मात्रै होइन, यो जग्गा, घर, बामा सबै तिम्रो जिम्मा भयो।
हजुर, कस्तो सिरियस भएर भनेको हो?
तिमीहरूको विशेष सल्लाह हो भने हामी अलि उता जान्छौँ है।
उर्मिला दिदी पनि अब मेरो बिदा सकिसक्यो, घर बनाइसक्न अझै 6 महिना लाग्छ होला। अनि यसो अहिले प्रसङ्ग आउँदा कुरा गरेको नि।
होइन, मैले त जिस्काएको मात्रै हो।
भन्नु भन्नु रूपा दिदी भन्नु, मनको कुरा सबै भन्दै हुन्छ, अब भन्न बाँकी रह्यो भने अधुरै रहला फेरि।
मनको कुरा त के हुनु, अब अर्को वर्ष बिदा मिलाएर आउँदा घर बनिसकोस्। बुवा आमालाई पनि यो नयाँ घरमा ल्याएर अनि बिहे गर्नुपर्छ। मेरो घरमा बुढा बाआमा मात्रै छन्, बाँकी आफन्त भनेको तपाईँहरू नै हो।
रूपा, कस्तो मनै छुने कुरा गर्यो। तिमीले यस्तो भन्नै पर्दैन नि, हामी सबै तिम्रै मान्छे त हो नि। रनेले अब वैदेशिक रोजगार सुधार्ने मात्र होइन, आफ्नो घर व्यवहार सम्हाल्ने काम पनि गरिहाल्छ नि।
तपाईँहरू भएपछि म ढुक्क त छु नि उर्मिला दिदी, तैपनि यो मन मान्दैन। जति जति फर्किने दिन आयो त्यति त्यति छटपटी बढिरहेको छ।
होइन उर्मिला दिदी, रूपा दिदी त यहाँ एयरपोर्टै नआई अन्तैबाट रनेसँग बिदा भएर विदेश गइन् कि क्या हो? यतिका बेर भइसक्यो पर्खेको, खोइ आउँदैनन् त।
यहाँ बाहेक अन्त त विदेश जाने हवाईजहाज रोक्नै मिल्दैन नि त राधा, आउँदै होला नि।
अँ त है, म पनि कस्तो होला। ऊ त हेर्नु त दिदी, आए कि क्या हो?
हो त। सामान बोक्ने ट्रली ल्याउनु पर्छ कि रने?
पर्दैन उर्मिला दिदी, यो ब्यागमै बलिया पाङ्रा छन्, गुडाएर लगिहाल्छु नि।
ए
आमामामामाम, होइन यो रूपा दिदीको ब्याग पनि कत्रो हो। म त यही ब्यागभित्र गुटी मुटी परेर बसे पनि अटाउँछु जस्तो पो छ त दिदी।
ल उर्मिला दिदी, रने, राधा राम्ररी बस्नुहोला।
ल रूपा, राम्रोसँग जाऊ। फुर्सद भए इमेल लेख्दै गर्नु, फेसबुकमा भएपछि अपडेट हुन सजिलो हुन्छ।
ल चाँडै नै बिदा मिलाएर आऊ, राम्रोसँग जानु, हामीलाई नबिर्सिनु है।
तेरी मैले बरु आफूलाई बिर्सिन्छु, तर तिमीलाई बिर्सिन सक्दिनँ रने।
यस्तो खुसीको बेलामा पनि किन रुन थाले होला? ए रने दाई, सम्झाउनु न।
ल जाऊ रूपा, तिमीलाई फेरि ढिलो हुन थालिसक्यो।
हेत्तेरिका रने दाई, कस्तो नरमाइलो मान्नु भएको। जाउँ अब, जाने होइन?
जाउँ रने, अब यस्तै हो, अर्को वर्ष त रूपा आइहाल्छिन् नि।
त्यही त, अहिलेको पालि आउँदा घर जग्गा, अर्को पालि आउँदा बिहे खर्च। अब रूपा दिदीलाई बिदा गर्न किन न्याउरो मुख लगाउनु भएको रने दाई तपाईँले? हेर्नुहोस्, तपाईँको ठाउँमा म भइदिए भए त दङ्ग पर्थे।
त्यही त। ओहो, सिरियस हुँदा त रनेलाई कस्तो राम्रो देखिँदो रहेछ। लौ लौ राधा, रुमाल देऊ त रनेको आँसु पुस्न।
हेत्तेरी, उर्मिलाको स्कुल पढ्दाको बानी अझै गएको रहेनछ।
पकाइ कसको फोन रहेछ? हेलो, हजुर हजुर, ए कहिले नि? अनि अनि अँ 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 ए ओके ओके, ल ल, हस् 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 हस्, thank you है।
के रहेछ कुरो?
उहाँ कतारमा तिलिनीको मानसिक सन्तुलन ठिक भएन रे।
ए अनि अनि
मानसिक अवस्था पनि बिग्रिएको र नेपाल प्रहरीको अनुरोध पनि भएको भनेर कतारको प्रहरीले तिलिनीलाई स्वदेश पठाउने प्रक्रिया थाल्यो रे। जे होस्, अब तिलिनी स्वदेश फर्किने भयो।
कतारमा अलपत्र परेकी तिलिनीलाई न्याय दिलाउन उर्मिला लडिरहेकी छन्। मानसिक अवस्था बेठिक भएर पनि नेपाल फर्काउन ठूलो लडाई जित्न सरह देखिएको छ। रूपाले रनीलाई नयाँ घरको शिलान्यास गर्दै गर्दा आज यो ज्यान मात्र होइन, घर आमा सबै तिम्रो जिम्मा है भनेर सबैका अगाडि भनेकी छन्। तर आजै विदेश जाँदा मन भने गरुङ्गो भएको छ।
अब रनेले जेलमा रहेको मातृकालाई छुटाउन सहयोग गर्ला कि कारबाहीका लागि नाटकको आगामी भागमा प्रष्ट हुँदै जानेछ। नाटकको बाँकी अंश अर्को हप्ता यही समयमा सुन्न नभुल्नुहोला है त।
यो नाटकसँगै हामी कार्यक्रम रोजगार सरोकारको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 01 53 88 508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम रोजगार सरोकार सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता छलफलका लागि हामी रोजगारको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम रोजगार सरोकारबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित सरिता खड्का र सञ्जिता धामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।